म चाहिँ यहाँ बन्दा काट्दैछु। हामी चाहिँ मोमो बनाएर खान लागेको। अब प्याज पनि काट्ने, प्याज चाहिँ ठुल्ठुलो रहेछ, एकदम राम्रो राम्रो। मेरो छोरीले ल्याएको। मेरो सानो चाहिँ यहाँ प्याज केलाइरहेको छ, मलाई सहयोग गरिरहेको छ होइन। यहाँ चाहिँ मेरो निशा दिदी चाहिँ पिठो मुछ्दै हुनुहुन्छ। पिठो वाली हाँसिदेऊ निशा दिदी, एकपल्ट मुस्कान छाडिदेऊ। मेरो जेठानी दिदी चाहिँ उहाँ मस्त प्याज काटिराख्नु भएको छ। रुँदै रुँदै नजिक गएर रोएको देखाइदिनु। खुर्सानी लगाउँदैछु। त्यसपछि यहाँ खुर्सानी मजाले रातो रातो भइन्जेलसम्म भुट्ने प्याज र खुर्सानीलाई। त्यहाँदेखि एकछिन चलाएर बन्दा लगाइदिने। मोमो बनाउनु सुरु भयो। देख्नुहोस् मेरो मोमोको सेप।
छोरी हेर्नु त।
छोरी नगर न तिमी।
छोरी चोर्दैछिन् बिस्तारै बिस्तारै।
मेरो छोरी पनि बनाउँदैछ। तेनु दाजु डल्लो बनाउँदैछ।
डल्लो बनाउँदैछ। वाउ।
सानी के गरेको? ए दादालाई त मेरो छोरी त के गर्नुभएको? हामी चाहिँ यहाँ मोमोमा व्यस्त छौँ। सानीहरूको मोमो है। लिनु साराङ, हावा गरिदेऊ। हावा हावा हावा। सानी, सानीको स्माइल। तेनु दाजु, साराङ। मेरो बुन्ला त उयोसम्म दिनु पर्थ्यो क्यारे प्लेटमा। प्लेट ल्याइदेऊ त। अँ लु। दादासँग चेस गरिदेऊ सानी।
तातो भएको छैन।
तातो छ है सानी। लु बरु यहाँ लु।
दाजु पनि खाने प्लेटमा?
दाजु पनि प्लेटमा खाने? ल, ल, ल। सानी यहाँ हेर्नु त, के खानुभएको? वाउ, मोमो खाने मान्छे यता हेर्नु, निन्द्राले झुल भइरहेछ मेरो छोरी। सुप खान्न खाने तेनु दाजु? सुप त पिरो छ है। अबे बाबा, के के भन्छ हौ? ए। आहा, ठिली ठिली बल्छ त।
डरेर।
कस्तो भयो तेनु? साराङ, कस्तो भयो?
यम्मी भन्नु।
यस्तो गरिदेऊ। दाजु।
के भन्नु, यसो भन्छु।
कस्तो भयो सानी तिमीलाई? साराङ? मोमो चाहिँ रेडी भइसक्यो। याहु भन्ने छोरी, याहु। चेस। ल, यस्तै गरौँ, यस्तै गर्नु, चेस गर्नु ल। चेस। यसरी चेस। Yummy, yummy. ल, यसरी चाखेर भन्नु त मलाई कस्तो छ? चाख्नु पाएको, चाखिसक्यो नानीहरूले बा।
यम्मी।
मिठो भयो है? तिमी पनि खाऊ। मेरो छोरा कस्तो लाग्यो? कस्तो छ छोरी मोमो?
Yummy, yummy.
गाईघाटको भन्दा मिठो छ कि?
गाईघाटभन्दा धेरै धेरै मिठो।
हो र? ओहो, मेरो साराङलाई चाहिँ कस्तो लाग्यो भन्नु त? मिठो लाग्यो मेरो छोरीलाई? मेरो छोरी यहाँनिर लाई लाई खाइरहेछ। निशा दिदी, चिसो खानुहुन्थ्यो, घाँटी दुखेर चिसै खानु पाएको छैन, के गर्नु?
चिसोको साथ ल।
म अघि पनि खाइसकेको, फेरि पनि।
खाए ल।
अरूभन्दा पनि सुप चाहिँ मिठो भइसक्यो होइन दिदी? फेरि खान्छु ल।
मिठो भएछ। मेरो छोरी बजारको त 100 रुपियाँको त एक प्लेट पुग्दैन त हौ। तपाईँले कसले भन्दै थियो एक प्लेटको मोमो खायो अनि अगायो भन्यो आयो भन्थ्यो त्यस्तै। यहाँ ठुलो मामुलाई खुवाइदेऊ लु, ठुलो मामुलाई खुवाइदेऊ न, पुरैको पुरै खुवाइदेऊ।
लु भयो के मामुले। मामुलाई अब मामुलाई
ल मामुलाई मुखमा पुरै लगाइदिला नि।
यामी यामी।
र बुनु चाहिँ गममा खाइदेऊ सानो। लु लो खाइदेऊ न तिमी, हाम्मा गर लु, हाम्मा गर, टाउको ठोकिन्छ बुनु। ऊ भन्दैछु त म झन्डै। हाम्मा गर लु, हाम्मा गर, अट्दैन, चुटुक चुटुक थोर थोरै गरेर खानुपर्छ।
अट्छ त।
वा लु देऊ त हातमा पक्रिनु लु हाम्मा। उयो चाहिँ के गरेको? लु नानालाई खुवाइदिने रे।
त्यसो
लो
यो मान्छेलाई त
लु ठुलो मामुलाई खुवाइदेऊ, ठुलो मामुलाई, ठुलो मामुलाई खुवाइदेऊ त लु,
ल
ल खुवाइदेऊ न
मामुलाई लु मामु।
अब गाईघाटतिर खायो भने त एक प्लेट खायो भने पुग्दैन थियो, यहाँ घरमा त एक प्लेट खायो भने पनि पुग्छ, धेरै ठुल्ठुलो भएर होला।
मिठो भएर होला।
मिठो भयो। उसलाई त पसिनै पसिना पनि आएछ, पिरो भएर होला, खानु सक्दैन, पिरो भइहाल्छ अलिकति पसिना।
मिठो।
उहाँ न टोपी लगाइरहेछ, के गर्नु र। वाह नानीको चकचक त, वाह कति राम्री कुइरेनी जस्तै देखेँ मेरो छोरीलाई टोपी लगाएर। वाह कुइरेनीको बच्चा ल, रुदलको बच्चा हो कि कुइरेको बच्चा हो अब। ला नानी म त कुखुरा हेर्नु बिर्सेछु। ए होइन हेरेको मैले
माथि किचन हुनु पनि गाह्रो छ, झर्नुपर्छ नानी बोकेर होइन।
खाइसकेपछि